नानी नानी साई अथवा नानी नानी साइनी भनेर प्रयोग गरिने अर्को एउटा यो N2 अन्तर्गतको बुम्पो रहेको छ, यसको बारेमा हामी हेर्छौँ। तर यसको इमी यहाँ के लेखिएको छ त्यसलाई पढौँ अनि हामी अर्थ लगाएर बुझ्नेछौँ है त। नानी नानी सुरुतोकी अथवा नानी नानी नो बाई नि तो यो इमी दे आरु कोही या देखिगोतो गा ओकोनावारेरु तोकुतै नो जितेन या बामेङ ओ आरावासीमास भनेको छ। कुनै पनि कुरा गर्ने बेला अथवा कुनै पनि एउटा अवसरमा हुने एउटा कुनै कार्य अथवा भनौँ कुनै एउटा घटनालाई चाहिँ विशेष तरिकाले प्रस्तुत गर्ने बेलामा नानी नानी साई अथवा नानी नानी साइनी भनेर प्रयोग गरिन्छ। अनि यहाँ लेखिएको छ सुकुसी खाताई ह्योगेन्दे निचिजो खाइवा योरिमो बुन्सो या खोसिकिन बामेन्दे ओकोनावारेरु कोतोगा ओइदेश भनिएको छ। खाताई ह्योगेन भनेको चाहिँ बोल्नमा भन्दा लेख्नमा प्रयोग गरिने, त्यो भएर सामान्य बोलीचालीको भाषामा साथीभाइ इष्टमित्रसँग बोल्दा दैनिक कुरा बोलीचालीको भाषामा चाहिँ यसलाई हामीले प्रयोग गरिँदैन। यसलाई चाहिँ हामीले तोकीको रूपमा चाहिँ हामीले निचिजो खाइबामा चाहिँ प्रयोग गर्छौँ भने लेख्ने बेलामा चाहिँ हामीले त्यतिखेर त्यसलाई रिप्लेस गर्दै हामीले यो साई अथवा साइनीलाई प्रयोग गर्छौँ। यसको सेचुजोकु हेरौँ। सेचुजोकुमा तलतिर भनिएको छ दोषी जुन रहेको छ दोषीको चाहिँ जिस्योके र ताकेमा साई अथवा साइनी भनेर प्रयोग गरिन्छ। जस्तै इकिमासको भयो इकुसाइनी, चुकाइमासको चुकाउसाइनी, यो नि चाहिँ राख्दा पनि भयो नराख्दा पनि भयो है त। त्यस्तै गरी अर्को छ ताके। ताकेमा जस्तो अघिको त्यहाँ अगाडि लेखिएको छ किता साइनी, कुरुलाई किता बनाइयो किता साइनी भन्यो। त्यस्तै गरी मौसीकोबाट मौसी कन्दा साइनी, यो ताकेमा साई अथवा साइनी लगाएर हामीले प्रयोग गर्न सक्छौँ भने यदि मेसी छ नाउन छ भने चाहिँ त्यसमा चाहिँ हामीले नो साई अथवा नो साइनी भनेर जोड्छौँ। जस्तै र्योको नो साइनी, खाइगी नो साइनी भनेर हामीले प्रयोग गर्छौँ। अब यस्तै गरी यसको रेबनलाई हामीले हेरौँ। यहाँ एक नम्बरमा आएको छ निहोन ए किता साइनी जेही रेनराको सिते कुदासाई भनेर भनिएको छ। यो लेखिएको एउटा बुन्सो हो। यसमा भन्न खोजिएको चाहिँ निहोन नि कुरुतोकिनी रेनराको सिते कुदासाई भनेर भन्न खोजिएको। अघि मैले भने जस्तै तोकीलाई रिप्लेस गर्दै हामीले साईलाई प्रयोग गर्छौँ। दुई नम्बर हेरौँ, खेयाको ओ खोसिन सुरु साइनी वा कोचिरानो सोरुइगा हिचियो देश भन्नाको मतलब खेयाको ओ खेयाकोलाई चाहिँ कोसिन गर्ने बेलामा होइन, त्यसलाई चाहिँ के भन्छ, कोसिन भनेको के भन्दाखेरि नवीकरण भनिन्छ नि, त्यो खेयाकोलाई चाहिँ नवीकरण गर्ने बेलामा चाहिँ यो डकुमेन्ट चाहिँ हिचुयो छ भनेर भन्न खोजिएको हो होइन। यहाँ पनि तोकिनीको ठाउँमा प्रयोग गरिएको छ। त्यस्तै गरी 3 नम्बरमा हेर्नुहोस्, हियो चुकाउ साइनी वा जुबनी चिउस्ते कुदासाई भनेको छ। ठ्याक्कै अब तलतिर पढौँ त, हियो चुकाउ तोकी वा कियो चुकेते कुदासाई भन्न खोजिएको अथवा निचिजो खाइबामा प्रयोग गर्नु पर्यो भने चाहिँ हामीले हियो चुकाउ तोकी निवा भनेर प्रयोग गर्छौँ भने लेख्ने कुरामा चाहिँ अलिकति खाताई ह्योज्ञानको रूपमा चाहिँ हामीले साइनी प्रयोग गरेर बुन्सो बनाउँछौँ है त। 4 नम्बरमा हेर्नुहोस्, न्युइन न साइनी हिचियो न मनो जुम्बिस्ते कुदासाई भनेर भनौँ। अब यो न्युइन सुरु तोकिनी हिचियो न मोनो ओ जुम्बिस्ते कुदासाई, अब हस्पिटलमा भर्ना हुनु छ भने अथवा भनौँ हस्पिटलमा भर्ना हुने बेलामा भन्न खोजेको, त्यो भर्ना हुनुभन्दा अगाडिको कुराहरू चाहिँ गर्नुपर्ने तयारीहरू चाहिँ गर्नुहोस् भन्न खोजेको। ठ्याक्कै तोकी नै हो, तोकीलाई चाहिँ हामीले साईको रूपमा प्रयोग गरेको मात्रै हो, जुन चाहिँ खाता योगेनको रूपमा प्रयोग गरिन्छ। यसको चुवितेन भनेर यहाँ दिइएको छ, मैले अघि नैदेखि भनिरहेको छु। तोकी त नितैमासका साइवा योरी फोमारुदे थेनैना यी खाता देश भनेको छ होइन त। खाता योगेन भनेर मैले अघि नै भनिसकेको छु, जुन चाहिँ लेख्य भाषामा प्रयोग हुन्छ। अनि यहाँनिर आएर के भन्नु भन्दाखेरि त फर्मल र थेनै भनेर प्रस्तुत गर्यो। अब हामीले फर्मलमा पनि प्रयोग गर्ने रहेछौँ र यो चाहिँ यो प्रयोग गर्यो भने चाहिँ थेनै पनि हुने रहेछ भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्यौँ। र अर्को भनेको चाहिँ बिजनेस बुन्स्यो आन्नाइबुङ कोसिकिना स्पिच नादोदे यो कुचुका बारेमा भनौँ। अब अघि नै भनेको छ लेख्ने कुराहरू भन्यो, फर्मल भनियो भनिसक्ने बित्तिकै बिजनेस निहोङ्गोमा प्रयोग हुने रहेछ भनेर पनि बुझ्न सकियो। अनि कोसिकिना स्पिच भनेको अफिसियल डकुमेन्ट्सहरू प्लस स्पिचहरूमा पनि हामीले साइनेलाई प्रयोग गर्ने रहेछौँ। त्यस्तै गरी निचिजो खाइबा देवा तोकियो चुकात्ता होगा सिजेन्ना कोतोगा ओइदेश भनेको छ है त। नर्मल डेली कन्भर्सेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले तोकीलाई नै प्रयोग गर्दाखेरि चाहिँ अलिक सिजेन सुनिन्छ।
है त। अब यो हामीले समग्रमा हेऱ्यौँ। एकचोटि हामीले यो पुस्तकमा भएको रेबुनहरूलाई पनि हेर्छौँ होइन। त्यो हेरिसके पछाडि अनि हामी फेरि यसमा फेरि मातोमेमा आउँछौँ है त। यो पुस्तकमा भएको रेबुनहरूलाई चाहिँ हामी के छ त भन्दाखेरि हेरौँ है त। कोनो सेरी केवा स्योही उकेतोरी नो साई हिचियो देश भनेको छ। यहाँ अघि हामीले पढेको थियौँ नि मेसीमा नो प्रयोग गरेर अनि साई प्रयोग गरिन्छ भनेर। उकेतोरीलाई चाहिँ उकेतोरु भन्ने भव पनि हो, यसलाई चाहिँ उकेतोरी भन्ने एउटा अर्को मेसी बनाइएको मेसी हो यो चाहिँ। त्यसमा चाहिँ नो प्रयोग गरेर सामान लिने बेलामा चाहिँ त्यो टिकट चाहिँ चाहिन्छ भन्न खोजेको। सेरिकेन भनेको चाहिँ जुन चाहिँ नम्बरहरू भएको टिकट दिएको हुन्छ नि कहीँ कहीँ सामान लिने बेलामा अथवा रेस्टुरेन्टतिर पनि पर्खिने बेलामा हामीले एउटा बाङ्गो लिएर बस्छौँ, हो त्यस्तै खालको नम्बर भएको टिकटहरू भन्ने बुझौँ न, त्यो चाहिँ आवश्यक हुन्छ भनेर भन्न खोजेको छ। त्यस्तै गरी 2 नम्बरमा हेर्नुहोस्, कोचिरानो खाइगी सिचु गोरियो निनारु साइवा उके चुकेदे खिचियो जिको ओ गोकिन्यु कुदासाई भनेर भनेको छ होइन। रियो नि नारु साई भनेर यहाँनिर भवको जिसियोकैसँग प्रयोग गरिएको छ। त्यस्तै गरी साम्बाममा हेरौँ, अमेरिकानो दाइतोर्यो वा राइनिचिस्त साइनी वातासिताचिनो दाइगाकुदे स्पिचियो ओकोनात्ता भनेर भनेको छ। यसमा सुरुको सीता साइनी भनेर ताकैसँग साइनीलाई जोडेको छ। यो चाहिँ खान्जेन मास्तामा भएको रेबुनहरू भयो है त। अब यस पछाडि यसलाई हामीले छोटोमा मातोमै गरौँ। साई अथवा साइनी भन्ने जुन रहेको छ, नानी नानी साई अथवा नानी नानी साइनी भन्नेमा प्रयोग गरिन्छ। यो चाहिँ नर्मल बोलीचालीको भाषामा तोकीलाई रिप्लेस गरेर प्रयोग गरिने हो र यो चाहिँ खाताई ह्योगेन हो, फर्मल ह्योगेन हो होइन। निचिजो खाइबामा प्रयोग गरिन्न, एकदमै फर्मल कुराकानी भयो भने प्रयोग गर्न सकिन्छ। त्यसलाई एउटा थेनैना चुकाई खाताको रूपमा प्रयोग गर्न सकिन्छ र यसको अर्थ भनेको नानी नानी सुरुतोकी अथवा नानी नानी नोबाई भन्ने अर्थ हुन्छ। दोषीको जिस्योके र थाकेमा साई अथवा साइनी भनेर प्रयोग गरिन्छ भने मेसीमा चाहिँ नो साई अथवा नो साइनी भनेर प्रयोग गरिन्छ।